रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
हामीलाई सुरक्षित राख्नुहोस्। तपाई जोनी र साथीहरु नामक कार्यक्रम सुन्दै हुनुहुन्छ। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। गत शरद ऋतुमा मैले जोनी र साथीहरूका मेरा सहकर्मीहरूसँगै शक्ति मूल्याङ्कनको परीक्षण दिएकी थिएँ। यो त्यस्तो प्रकारको परीक्षण हो जहाँ तपाईले सिक्नुहुनेछ कि तपाई एक सहयोगी व्यक्ति हुनुहुन्छ, अर्थात् स्केलमा ती व्यक्तिहरू निलो रङका देखिन्छन्, वा एक विस्तृत व्यक्ति त्यो हरियो हुन्छ, वा एक दृढ व्यक्ति त्यो रातो हुन्छ। मेरा श्रीमान केन टाडा र म हाम्रो विभागमा 6 जना अन्य महिलासँगै काम गर्छौँ र सबैजना प्राय सहयोगी व्यक्ति अर्थात् निलो रङका देखियौँ। म मात्र रातो रङको देखिए। निष्कर्षमा गइ नहाल्नुहोस्, किनकि यो मूल्याङ्कन गर्ने परीक्षणमा रातो रङका धेरै राम्रा राम्रा अर्थ छन्। तर यसले मेरो व्यक्तिगत स्वभावका केही त्यस्ता पक्षहरू पनि देखाउँछ जुन खासै रमाइला छैनन्। जस्तै मेरा केही आत्मविश्वासपूर्ण व्यवहार कहिलेकाहीँ आक्रामक रूपमा देखिन सक्छ। म धेरै कठोर र धेरै जिद्दी पनि हुन सक्छु। मैले जिद्दी जानाजानी पाप गरेपछि, जुन म यहाँ त्यसबारे विस्तृत रूपमा भन्ने छैन, तर मैले भर्खरै त्यस परीक्षणको बारेमा सोचे। तर जब मैले पवित्र आत्माको सावधानीको प्रतिरोध गरेँ, म के गर्दैछु भनी तब मलाई थाहा भयो, तर मैले वास्ता गरिनँ। म भित्रको रातो आउँदै थियो र मलाई थाहा थियो कि मैले जिद्दी गर्दै थिएँ। यो मेरो बाटो वा लोकमार्ग सम्बन्धी प्रकारका चिजहरूमध्ये एउटा थियो। मेरो भनाइको मतलब के हो भनी तपाईँलाई थाहा छ? लगभग 2 वा 3 दिनपछि मैले मेरो जीवनमा पवित्र आत्माको शक्तिको स्पष्ट फिर्ती महसुस गरेँ। यो भयानक थियो। भजन सङ्ग्रह 51 पढ्दा मैले परमेश्वरलाई यसो भनेर पुकारे, हे प्रभु, मबाट तपाईँका पवित्र आत्मा नलैजानुहोस्। त्यसपछि मैले फेरि उहाँको निकटता र अनुमोदन महसुस गरेँ। मेरा लागि यो शक्तिको मूल्याङ्कन परीक्षण गर्ने भन्दा पनि राम्रो पाठ थियो। वास्तवमा मैले ती परीक्षणका परिणाममा मेरो रातो चरित्रका सबै नराम्रा पक्ष हेरेँ र मैले गम्भीरतापूर्वक प्रार्थना गरेँ, हे येशू, मलाई स्वेच्छाचारी, जिद्दी र आक्रामक हुनबाट बचाउनुहोस्। छोटकरीमा भन्नुपर्दा मलाई मेरो स्वाभाविक स्वार्थमा फर्कनबाट बचाउनुहोस्। पापमय स्वभावका कुरा पवित्र आत्माका कुराको विरुद्धमा लड्छन् र म चाहन्छु कि पवित्र आत्माले मेरो तर्फबाट युद्ध गरून्। उहाँले मलाई बहकाउनबाट बचाउनुहुनेछ भन्ने मेरो चाहना छ। सुनिरहनुभएका मित्रहरू, म चाहन्छु कि तपाईहरू छोटो सजिलो बाटो लोभलाग्दो हुँदा अनाज्ञाकारी हुनबाट बचाइनका लागि परमेश्वरलाई बिन्ती गर्न मसँगै संलग्न हुनुहोस्। हाम्रो जोस बलियो हुँदा हामीलाई हाम्रो युवावस्थामा राख्नुहोस्। हे पिता, हामी सबै जान्दछौँ भनी सोच्दा हामीलाई बुढेसकालमा राख्नुहोस्। हे येशू, गुनासो गर्ने प्रवृत्तिमा पुग्दा हामीलाई उपत्यकामा राख्नुहोस्। हे परमेश्वर, हामीलाई ख्यातिको केन्द्रमा रहन र श्रेय दिनुपर्ने ठाउँमा श्रेय दिन असफल हुनबाट बचाउनुहोस्। हे प्रभु येशू, हामीलाई निरन्तर आफ्नो बारेमा कुरा गर्नबाट बचाउनुहोस् र हामीलाई आफ्नै भन्दा अरूका आवश्यकताहरूमा केन्द्रित गराउनुहोस्। हामीलाई गुनासो गर्ने, डाँट्ने, फटकारने र अरूलाई प्रयोग गर्ने प्रवृत्तिबाट बचाउनुहोस्। सत्यतालाई छल्नबाट बचाउनुहोस्। मलाई जिद्दी, स्वेच्छाचारी, कठोर व्यवहारबाट बचाउनुहोस्। छोटकरीमा, हे येशू, मेरो व्यक्तित्वका राता पक्षहरूलाई धेरै नबढ्नबाट जोगाइराख्नुहोस्। पवित्र आत्माको निकटता अति बहुमूल्य कुरो हो। हे प्रिय मित्र, तपाई जोखिम लिन चाहनुहुन्न। तपाई उहाँसँगको त्यस निकटतालाई खतरामा पार्न चाहनुहुन्न। त्यसैले तपाईलाई जोगाउन, तपाईका लागि लड्न उहाँलाई अनुरोध गर्नु बुद्धिमानी हुन्छ। यहुदा 24 र 25 ले यो कुरा राम्रोसँग व्यक्त गर्छ। अब उहाँलाई जसले तिमीहरूलाई लोट्नदेखि बचाउन र उहाँको महिमाको सामुन्ने अति आनन्दसहित निष्कलङ्क प्रस्तुत गर्न चाहनुहुन्छ, उही एकमात्र परमेश्वर हाम्रा मुक्तिदातालाई येशू ख्रिस्ट हाम्रा प्रभुद्वारा महिमा, वैभव, प्रभुत्व र अधिकार युग युग पहिलेदेखि आज र सदा सर्वदा भइरहोस्। आमेन। के तपाईँले त्यो बुझ्नुभयो? परमेश्वर हामीलाई पतन हुनबाट जोगाउन सक्षम हुनुहुन्छ। हाम्रो पुरानो स्वभावको पुनर्निर्धारित मोडमा फर्कनबाट जोगाउन सक्नुहुन्छ। त्यसैले आज कृपा गरी पवित्र आत्मालाई तपाईँको हृदय शुद्ध राख्न, तपाईँको आत्मा उज्जवल पार्न र तपाईँको विवेक सफा राख्न अनुरोध गर्नुहोस्। तपाईँलाई पतन हुनबाट जोगाउन उहाँलाई अनुरोध गर्नुहोस्, किनकि कुनै पनि पाप, कुनै पनि अपराध येशूका आत्माको निकटताको जोखिम लिन लायक छैन। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।